हेलो साथीहरू, नमस्कार। आज चाहिँ म हजुरहरूलाई गोल गलामा डोरी पाइपिङ लाउन सिकाउन गइरहेको छु। हामीले नाप अनुसारको गोलो गला काटिसकेपछि छड्के पाइपिङ प्रयोग गर्दै बिचमा डोरी लगाएर यसरी वरिपरि सिलाइदिनुपर्छ साथीहरू। गोल गला बनाउँदाखेरि सिधा पाइपिङ होइन, हामीलाई छड्के पाइपिङ नै चाहिन्छ। छड्के पाइपिङ लगाउँदाखेरि चाहिँ हाम्रो गलाको सेपहरू राम्रो आउँछ सिधामा भन्दाखेरि। यसरी हामीले एक चापमा वरिपरि चाहिँ गोल गला डोरी लगाएर सिलाइसकेपछि हामीले बिचबिचमा चिरिक चिरिक पारेर वरिपरि काट्नुपर्ने हुन्छ। यसरी काट्दा जापैती काटेर हुँदैन, जुन हाम्रो तलको गोल राउन्ड भाग छ हो त्यहाँनिर यसरी बाहिरी कपडालाई होइन, भित्री भित्री जुन सिलाएको भाग छ झुना त्यसलाई मात्रै काट्ने। देख्न सक्नुहुन्छ मैले बाहिर काटेको छुइनँ, भित्र मात्रै यसरी झुना काटेको छु। त्यसपछि यसलाई हामीले मोड्दै मोड्दै वरिपरि सिलाइदिने साथीहरू। यसरी सिलाउँदाखेरि चाहिँ हामीले एक नासको सिलाइ हान्नुपर्छ। सुल्टोबाट हेर्दाखेरि सिलाइ राम्रो देखिन्छ। नभङ्गाइकन यसरी गला अनुसार घुमाई घुमाइकन मजाले सिलायौँ भने चाहिँ सिलाइ पनि राम्रो आउँछ साथीहरू। मैले यसरी सिलाउन्जेलसम्म हजुरहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला साथीहरू। देख्न सक्नुहुन्छ मेरो चाहिँ गोल गला तयार भइसकेको छ।